साथीहरू, नेपाली टकिङ टम युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि सब्स्क्राइबको साइडमा रहेको घन्टी दबाउन नबिर्सिनुहोला है।
ड्याडी ड्याडी।
हजुर छोरी भन न।
त्यो पल्ला घरे रमेश अङ्कलको छोरी त पहिला गइछ नि त।
ए हो, अनि?
सानोमा त रमेश अङ्कलको छोरी क्लासमा फर्स्ट हुँदा त जहिले पनि त रमेश अङ्कलको छोरी जस्तै बन भन्नुहुन्थ्यो त, आज भन्नुहुन्न?
चुप लाग।
हस्। ड्याडी ड्याडी, म हाम्रो घरमा काम गर्ने जुठेसँग माया गर्छु। जब जब हजुर अफिस गइसिन्थ्यो तब तब जुठे र म बेडरुममा काण्डा काण्डा खेल्ने गर्थ्यौँ। जुठे र मेरो मायाको निशानी मेरो पेटमा हुर्कँदैछ, त्यसैले अब म र जुठे भागेर बिहे गर्नेवाला छौँ।
ए हो, ठिकै छ नि त, जे होस् राम्रै भयो, बिहेको खर्च अनि दाइजो बस्ने भयो मेरो।
यत्रो कुरा हुँदा पनि हजुर कसरी खुसी हुन सक्नुभयो ड्याडी?
अनि के गरौँ त, आजकल छोरीको बिहे गर्न कति धेरै खर्च हुन्छ तिमीलाई थाहा छँदैछ त छोरी। जे होस् तिमीले मेरो पैसा बचायो, खुसी लाग्यो, thank you छोरी।
अरे ड्याडी, म मेरो बिहेको कुरा गरेको होइन के, मम्मीले चिठी छोडेर जानुभएको रहेछ, त्यही चिठी पढेर हजुरलाई सुनाएको नि मैले त।
हँ? एउटा काम पनि राम्रोसँग गर्न आउँदैन है तँलाई। झन् तँलाई रायोको साग लिएर आइज भनेको होइन, यो पालुङ्गोको साग लिएर आइस। त जस्तो बेकुफलाई त घरबाटै निकालिदिनु पर्ने हो।
त्यसो भए हिँड्नुहोस् ड्याडी, हामी दुवैजना घरबाट निक्ल्यौँ।
हँ, म चाहिँ किन निस्किनु नि?
हे ड्याडी पनि मम्मीले भन्नुभएको यो त पालुङ्गोको साग होइन रे, यो त तोरीको पो साग हो रे। ड्याडी ड्याडी, एउटा केटाले मलाई जहिले पनि I love you भन्छ, म के गरौँ?
ए हो, त्यसो भए त्यही केटासँग बिहे गर न त, त्यसपछि जिन्दगीमा कहिले पनि झुकेर तँलाई I love you भन्दैन। छोरी, मेरो अफिसबाट फोन आएको होला, ड्याडी घरमा हुनुहुन्न भन्दै है।
हेलो, ड्याडी त घरमै हुनुहुन्छ।
झन् तँलाई मैले ड्याडी घरमा हुनुहुन्न भन भनेको होइन?
हे ड्याडी पनि कुरै नबुझी त्यसै गाली गर्नुहुन्छ, त्यो तपाईँको अफिसको फोन होइन के, मेरो बोयफ्रेन्डको फोन हो।
मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला अनि आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला। अनि यहाँहरूले अहिलेसम्म नेपाली टकिङ टम युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने झट्टसँगले सब्स्क्राइब पनि गरिदिनु होला। गरिदिउँ न गरिदिउँ, के छ र हो मरिलानु जिन्दगानीमा।